अहिले यहाँ बजार आइपुग्यौँ हो। यहाँनिर नाना भाउजू अनि यहाँ भेना पनि छ, यहाँ अगाडि चाहिँ आपा अनि नानीहरू छ हो। हामी निस्क्यौँ है, जाँदैछौँ हो। सो अब अहिले बिहा घरमा पुगौँ, पुगेर चाहिँ अब हेरौँ त्यहाँ है। हेलो, लु हिँड्नु त भाउजू। नानी भाइलाई पनि हेर ल, भाइलाई। ए यहाँ रहेछ नि त है। हाम्रो आनीहरू यहाँ रहेछ भनेको बहिनी। ए सबैजना यहीँ रहेछ नि त। नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। अनि कस्तो हुनुहुन्छ त? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। अनि साथीहरू हेर्नुहोस् न, आज चाहिँ मङ्सिरको चाहिँ अब अन्तिम रहेछ होइन दिन, अनि अन्तिम दिन अनि दुईवटा बिहा छ हो। अब दुईवटा बिहा चाहिँ अब खानु जानु आँटेको हो। अनि के भन्छ, एउटा चाहिँ माथि सियोकमा छ, एउटा चाहिँ अडिटोरियममा छ हो। अनि त्यसको लागि अब टाउकोहरू नुहाएर उयोहरू अब रेडी हुन आँटेको छु हो। अनि हामी सबैजना फ्यामिलीहरू छौँ। अनि नानाहरू पनि उताबाट आउनुहुँदैछ। अनि अहिले त अब वेदर पनि अब राम्रै भइरहेको छ, 2-3, 3-4 दिन भयो घाम मजाले दिउँसो लागिरहेको छ। आज झन् कस्तो चकिलो छ हो। घाम लाग्यो भने चाहिँ ढुक्क हुन्छ नि त, तातो हुन्छ हो, नत्र भने त अब कस्तो जाडो हुन्छ। अहिले त बिहान बेलुका मात्रै चिसो हुन्छ, दिउँसो त तातै छ हो। अनि म कपाल भर्खर नुहाइसकेको। अनि अहिले त अब यो विन्टरमा त अनुहारमा पनि के के दागहरू निस्केको हेर्नु न, पुरा पिम्पल्सहरू फोकाहरू यस्तोतिर निस्किरहेको छ हौ, दागै दाग भइरहेको छ फेसहरू पनि हो। अब रेडी हुन्छु, अनि रेडी भएर चाहिँ पहिला कपाल सुकाउँछु, अनि रेडी भएर चाहिँ म अहिले तपाईँलाई भेट्नेछु नि त ल। अनि साथीहरू होइन, आम्मो यसको उज्यालोले अनुहार कस्तो देखियो। अनि मेकअप चाहिँ मैले गरिसकेँ हो, अब साडी लाउनु छ, अनि नानाले यहाँ लाउँदैछ हो, नाना पनि रेडी हुँदैछ। अनि म चाहिँ नि पर आङीलाई लगाइमागौँ भन्दैछु, किनभने अलिक टाइम लाग्छ नि त, नाना पनि रेडी हुनु पऱ्यो हो। म किनभने आफू साडी लाउनु त म जान्दैछु कि, तर अब कन्फिडेन्टै हुँदैन, आफूले लगाएको साडी ल्या के भयो होला कसो भयो होला भन्ने हुन्छ हो। अनि म चाहिँ अब जहिले पनि आङीलाई नै लगाइमाग्छु नि त हो, मलाई पनि लाउनु त आउँछ, तर अब आङीले लगाइदिएको चाहिँ आफूलाई पनि दामी देख्यो होला भन्ने भइरहेको हुन्छ हो। सो त्यही भएर साथी म अब पर आङीकोमा जानु आँटेको ल। आङीले मिलाइदिनु हुँदैछ हो। आङीले लगाइदिएको साडी चाहिँ मलाई एकदम राम्रो लाग्छ नि त हो, चित्त बुझ्छ हौ, त्यही भएर मजाले बनाइदिनु हुँदैछ यो हो। सो साथीहरू हामी रेडी भयौँ हो, दिदी बहिनी हो, दुईजना सेम सेम छ, कलर चाहिँ हल्का डिफ्रेन्ट छ हो, एउटा एउटा टाइपको छ। अब रेडी भइसक्यौँ हो, अब चाहिँ हामी निस्केको। अनि नानीहरू चाहिँ सबै गइसकिसक्यो, आप्पाहरू पनि जानु भइसक्यो हो गाडीमा। सो गाइज अहिले भेट्छु ल। घरबाट अघि नै निस्किसक्यौँ, निस्केर पनि अहिले यहाँ बजार आइपुग्यौँ हो। यहाँनिर नाना भाउजू अनि यहाँ भेना पनि छ, यहाँ अगाडि चाहिँ आपा अनि नानीहरू छ हो। हामी निस्क्यौँ है, जाँदैछौँ हो। सो अब अहिले बिहा घरमा पुगौँ, पुगेर चाहिँ अब हेरौँ त्यहाँ है। फर्स्ट टाइमै जाँदैछौँ है उता बिहा घरमा त, अनि जाँदैछौँ, अहिले भेट्छु ल गाइस। हजुर हजुर, पेनाङ पखाला एकैछिन ल। चाहिँ खाना प्लेटमा लगाइसकेँ हो। नानी चाहिँ प्रज्ञानले त मिठो झिक्दै खाँदो रहेछ। अनि आप्पाहरू होइन, भाउजू नि, यहाँ हाम्रो जोजो पनि हुनुहुन्छ हो, यहाँ जोजो पनि। अनि सबैजना भेट्यौँ नानाहरू, हामी सबैजना यहाँ बसेर लिँदैछौँ अहिले चाहिँ। अहिले चाहिँ अलिकति बक्स बन्द भएको बेलामा चाहिँ म बोलिहालेको हो। अनि लाइट गएछ नि त, लाइट गएछ नि त है। ला प्रज्ञान भाइले त।
सुम्पिदेऊ यो जीवन हामीलाई। धन्यवाद।
सो गाइज होइन, हामी चाहिँ अहिले अर्को बिहामा आइपुग्यौँ हो। माथिबाट चाहिँ यहाँनिर यी गाडीबाट भर्खर झरेको। अनि नानाहरू भेनाहरू हजुर, अघि आउनुभएको? ए हजुर। अनि हो प्रज्ञान नानी, गरम भएको छैन? घाम चाहिँ कस्तो मजाले लागिरहेछ हो। हामी भर्खर आइपुगेको, अब यहाँबाट चाहिँ इन हुने। सबैजना बातचित हुँदैछ गाउँलेहरूसँग हो। नानीहरू गयो है भित्र। कफी खानु जाउँ, कफी खानु। हेलो, लु हिँड्नु त भाउजू। नानी, भाइलाई पनि हेर ल, भाइलाई। ल आउनु। ल जाउँ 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 जाउँ। ल उयोले उज्यालोको कस्तो आयो। लु जाउँ न अन्त। यहाँ अब चाहिँ हामी हो टिका लाउनुतर्फ जाँदैछौँ। यहाँनिर नाना भेनाहरू यहाँ अगाडि जाँदैछ, उमेश पनि छ हो। यहाँ चाहिँ टिका लाउने चाहिँ माथि रहेछ हौ। अनि यहाँ भाउजू चाहिँ तल बात गर्नुहुँदैछ। यहाँ हाम्रो आङी सोलनहरू पनि आउनुहुँदैछ हो, भेटघाट भयौँ। अब हामी सबैजना टिका लाउनु जाँदैछौँ। खै आङी छे, ल सोलन छे, हामी त अर्को बिहा खाइरहेको नि त कि। ए यहाँ रहेछ नि त है। हाम्रो आङीहरू यहाँ रहेछ भनेको बहिनी। ए सबैजना यहीँ रहेछ नि त। फोटो अलिअलि भिडियो। हजुर, आप्पाले टिका लगाइदिनु हुँदैछ अहिले हो। नानाहरू कहाँ जानुभयो? नाना भेनाहरू। सो गाइज होइन, हामी चाहिँ अहिले भर्खर टिकाहरू लगाइसकेर आएको हो। सबैजना फोटोहरू खिच्दैछ यहाँनिर हो। अनि टिका लगाइसकेर चाहिँ अब तल यसो भिडियोहरू के केहरू बनाउनु भनेर चाहिँ जाँदैछौँ, के केहरू बनाउँ भनेर। यहाँ चाहिँ फोटोसुट गर्ने बनाएको रहेछ नि त यहाँनिर कि। यहाँनिर सबैजना पालै गर्दा फोटोहरू खिच्दैछ हो। यहाँनिर यी आगो अनि नानाहरू। कस्तो घाम आयो, अहिले त गरम भयो। अनि यहाँनिर घामले मजाको आजको वेदर चाहिँ कस्तो राम्रो भयो हो। अनि यहाँ छ सबैजना यी यहाँनिर हो।
कस्तो मजाले अगाडि गेटमा पनि राम्रो लाग्दैछ। जाऊ न, माग्नुहोस् न, दिनुहुन्छ, जाऊ त। वाटरमेलन जुस खान्छ अरे हौ मेरो छोराले। जानुहोस् त नानी, दिनुहुन्छ, जानुहोस् त। मेरो छोराले वाटरमेलन जुस खान्छ, उसले वाटरमेलन जुस खान्छ अरे। त्यही हो नानी, खाऊ। लु हौ, त्यसले उसले छान्दैछ। यता आउनुहोस् त। कस्तो गरम रहेछ नि त हुनु पनि यहाँ त अन्त आमामा एकछिन त। कस्तो भयो? कस्तो भयो? मिठो भयो? अब हाम्रो फ्यामिली चाहिँ सबैजना यहाँ उभिरहेको छ हो, बसिरहेको छ। यहाँनिर चाहिँ एकदम गानाहरूको तयारी हुँदैछ हौ, जो जोहरूले हो पुरै उयोहरू गर्दैछ। अनि वा, वाटर फाउन्टेन पनि आयो। वा, दामी दामी। प्रज्ञान, यहाँ हेर। वा, दामी। रेनबो पनि देखेँ, रेनबो। ऊ हेर त त्यहाँ। देख्यो? अलिअलि यहाँबाट हेर त, रेनबो देख्दो रहेछ। हो। वा, नानीहरू चाहिँ खुसी भयो। छोइकी, ओइ।
Hello, check, hello. Hello, hello, mic testing, hello, check, hello. हजुरहरूको समक्षमा एउटा नेपाली गाना गरिरहेको छु। कतिपय त्यो गानाहरूमा भुल हुन जान्छ, म पहिला पहिला क्षमा चाहन्छु।
लेखाउँदै गर्नु। लेखाउनु गएको अब हामी। उहाँहरू दुईजना चाहिँ नजाने अरे, नलेखाउने अरे भन्नु। हस्, दुईजनाको चाहिँ एकदम जानुभएको छ हो, के हेर्नु, आगो अनि भेना, अनि हामी चाहिँ सिङ्गल हुनेहरू चाहिँ जाँदैछौँ। सो गाइस होइन, अब चाहिँ हामी यहाँबाट फर्केको होइन। हाम्रो फ्यामिलीहरू एकदम फोटोसुट हुँदैछ यहाँनिर गेटमै हो। अनि यहाँनिर यहाँ हाम्रो आशुहरू यहाँ छ, आशु अनि भाउजू हो। अब हामी चाहिँ खाइपिई पनि भयो, सबै कुरो भएर डान्सहरू पनि गऱ्यौँ। अनि अब चाहिँ हामी घर फर्केको, सबै कुरो भएर।
हाम्रो ग्याङ चाहिँ।
आइज लु, ग्याङ छ आइज। हुल ठुलो छ हाम्रो, एकदम ग्रुप ठुलो छ। ए नमस्ते। भर्खर आउनुभएको? ए हजुर, हामी फर्केको पो। सो हामी चाहिँ फर्किँदैछौँ अहिले हो। यहाँ आगो पनि हुनुहुन्छ सबैजना, यहाँ आगो पनि हुनुहुन्छ।
सो
सो साथीहरू, फाइनली घर आइपुगेँ दुईवटा बिहा खाएर हो। आजको दुईवटा बिहा खाएर चाहिँ भर्खर घर आइपुगेको। अनि अब टन्नै भएर आएँ कि अब पकाउनु पनि पर्दैन हो। अनि ढुक्कै भयो, यी बाहिर त देखिहाल्नु भएर हो, अँध्यारो झपक्कै नै भयो। अनि अहिले अहिले भन्दा पनि अब जस्तै अब 15-20 मिनट चाहिँ भयो आइपुगेको हो। अनि माथि बिहामा चाहिँ अब हामीले कति अब दिउँसै पुगेको थिएँ। माथि बिहामा अब सबै अब हाम्रो मेरो अब उता चाहिँ अब हाम्रो मवालापट्टिको हो नि त होइन, अब आमाको माइतपट्टिको अब हो, उता मवालापट्टिको, अब माइतपट्टिको हाम्रो आसुको चाहिँ अब छोराको बिहा थियो। अनि त्यहाँ बिहामा चाहिँ अब पनि अब हामी कति त्यस्तै अब 12-1 बजी, 12हरू, 12, 12:30हरू पुगेको थियौँ कि पुरा भिड थियो त्यहाँनिर त होइन, कति भिडहरू थियो अलिअलि। अब त्यहाँनिर पनि त्यस्तै अब अलिअलि भिडियो क्याप्चर गरेको छु। मवालापट्टिको अब सबैजना आमाको अब दिदीबहिनीहरू होइन, आसुहरू, जोजोहरू सबैजना भेटेर धेरै खुसी लाग्यो हो। अनि त्यहाँबाट चाहिँ अब सबैजना भेटघाट भएर अब खाइपिई भएर अनि बिदाबारी मागेर चाहिँ यहाँनिर सिधा अडिटोरियमको बिहामा चाहिँ गइरहेको। अब यहाँ चाहिँ अब हाम्रो उता गाउँकै हो, चिनाजाना हो नि त अब होइन, अब रिलेसन आफ्नै पनि पर्छ उहाँहरू होइन। अनि त्यहाँनिर पनि थियो, अनि त्यहाँनिर पनि गएर यहाँनिर त अब मजाले अब त्यहाँ चाहिँ अब गएर अब उतै टन्न भएर आएको थियौँ, खानापिनाहरू खाएर आएको थियौँ। अनि यहाँ चाहिँ आउनुभन्दा अगाडि चाहिँ खानापिना खाएर आएको। अनि ढुक्कै भइरहेको छ, अब बनाउनु पनि पर्दैन, अब त एकदम बेडमा रिल्याक्स गर्ने हो। अनि त हामी अलिक ढिलो आइपुगेको थियो, हाम्रो गाउँकोहरू त थुप्रै आएको थियो होइन, आउनु भएको थियो। अब कतिजनालाई त भेटिनँ पनि, किनभने सबै फर्की पनि सक्नु भएको थियो, भइसकेको थियो होला हौ। अब हामी यहाँ आउँदा त 2हरू त क्रस भइसकेको थियो टाइम हो, 2 बजेर पनि नाघिसकेको थियो। अनि र पनि गाउँकोहरू कतिजना भेटेँ। अब धेरैजनासँग त अब त्यस्तै हुन्छ, त्यहाँ सबैजनामा भेट्दा कसैसँग बोल्दाखेरि अब कसैसँग बोल्नु पाउँदैन हो, त्यस्तोहरू भयो। अब कतिजनासँग त बोल्नु पनि पाइनँ, अब आफूलाई अप्ठ्यारो पनि लाग्यो, अब के सोच्यो होला है, बोलेन पनि देखेर पनि भन्यो होला, अब घमण्डिनी भएछ भनेर सोच्यो होला होइन। अब कतिले त त्यस्तो सोच्छ नि त, बोलेन ओरेन भन्ने। अब त्यो चाहिँ त्यस्तो हुन्छ, मान्छेको घुइँचो हुलमुलमा चाहिँ अब कोसँग बोल्दा कोसँग बोल्नु छुट्टिन्छ होइन, अब उसँग बोल्दा यता बोल्नु छुट्टिन्छ, अब त्यस्तो अप्ठ्यारो त्यस्तै हुन्छ नि त। सो अब मान्छेहरूले त अब नराम्रै चिताउँछ नि त, अब घमण्डी भएछ, भयङ्कर भएछ भन्ने पनि सोच्नु सक्छ हो। अनि कतिजना त्यस्तो आउनुहुने, म अब हाम्रो आफन्तहरू होइन, म कतिजनासँग बोलिनँ, उहाँहरूले पनि मेरो भ्लग हेर्दैछ भने चाहिँ प्लिज त्यस्तो नचिताइदिनुहोस् होला, त्यस्तो नसोचिदिनुहोस् होला, किनभने हुलमुलमा त्यस्तै हुन्छ, राम्रोसँगले बोल्नु ओर्नु पाउँदैन पनि हो। आउनुभन्दा अगाडि चाहिँ डिजेमा डान्सहरू गरेर आएको हो। म त अब जहाँ गएँ म त लाज लाग्दैन, नाच्नु ओर्नु बोल्नु ओर्नु त मलाई ट्याक्कै लाज लाग्दैन कि, पुरै डान्स गरेर आएको हो। एकछिन नाचिङ ओरिङ अब नानाहरू सबैजना थियो, अनि डान्सहरू गरेर चाहिँ अब घरमा चाहिँ अब आइपुगेको चाहिँ जस्तो अब 15-20 मिनट भयो। अनि ल सो गाइज, अब हजुरहरू कतिजना अब मेरो अब भ्लग हेर्दै गर्ने अब न्यू भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो च्यानललाई हेरेर होइन लाइक अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला होइन। अनि मेरो भिडियोलाई हेरेर कमेन्टहरू गरिदिनु भयो भने चाहिँ मैले तपाईँहरूलाई भनिरहेको छु, मलाई धेरै खुसी लाग्छ होइन। मेरो भिडियो कस्तो हुँदैछ, राम्रो हुँदैछ, हुँदै भएको छैन, त्यो पनि तपाईँहरूले यसो कमेन्टमा बताइदिनु भने चाहिँ मलाई अब सजिलो लाग्छ नि त, मैले कस्तो टाइपको भ्लगहरू बनाउँ त्यो पनि तपाईँहरूले बताउनु सक्नुहुन्छ होइन। मेरो त प्रायः अब भ्लग यस्तै हुन्छ, हजुरहरूलाई यादै छ हो। सो ल गाइस, अब यति भन्दै मेरो भिडियोलाई एन्ड गर्न चाहन्छु। अनि हजुरहरू समक्ष फेरि पनि राम्रो अनि नयाँ भ्लग लिएर चाँडै आउनेछु। Bye bye, see you in the next vlog.